एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। रेडियो सेटबाट सुन्न नसकिने क्षेत्रहरूमा अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट पनि तपाईले कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यहाँहरूको सुविधालाई मध्यनजर गर्दै हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरेर सामाजिक सञ्जालबाट हेर्न सकिने व्यवस्था पनि मिलाउँदै आएका छौँ। सामाजिक सञ्जालबाट गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधि कार्यक्रम हेर्न तपाईले हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालमा जानुपर्ने हुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा यसपालिको कार्यक्रम पनि हामीले वडाका पछिल्ला गतिविधिमा केन्द्रित रहेर निर्माण गरेका छौँ। गौरिगंज गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष कार्त्तिक लाल राजवंशीले वडाका पछिल्ला गतिविधिको बारेमा जानकारी गराउनु भएको छ। कार्यक्रमको सुरुमा सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण, त्यसैगरी 68 वर्ष माथिका ज्येष्ठ नागरिकहरूलाई भत्ता वितरण गर्ने भएपछि नयाँ दर्ताको प्रक्रिया सम्बन्धमा वडाले गरेको कामको सम्बन्धमा वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा कार्यक्रमको सुरुमा गौरिगंज 1 का वडा अध्यक्ष कार्त्तिक लाल राजवंशी।
नमस्कार, म कार्त्तिक लाल राजवंशी, गौरिगंज गाउँपालिका वार्ड नम्बर 1 वडा अध्यक्ष। अत्यन्त राम्रो विषय उठान गर्नुभयो। वास्तवमा यो सामाजिक सुरक्षा भत्ताको विषयमा कुरा उठाउँदै गर्दाखेरि यो विगत वर्षदेखि नै पहिलेको स्थानीय निकायको 74को चुनाव पश्चात हामी आउँदै गर्दाखेरि लगभग लगभग यो ब्याङ्किङ प्रणालीमा लानुपर्छ, यसको दुरुपयोग रोक्नको निमित्त भनेर हामी सरसल्लाह गरेर ब्याङ्किङ प्रणालीमा हामीले लैसकेको अवस्था छ। र त्यसले गर्दाखेरि अहिले हालसालै तपाईँको भत्ता प्राप्त गरिसके पछाडि पुनः वार्षिक साउन भदौमा नवीकरण गर्ने कार्यक्रम रहन्छ यसको। र यो हामीले यहाँनिर सम्पूर्णलाई जानकारी गराउँदै नवीकरण गराइरहेको अवस्था छ। लगभग लगभग गरिसक्यो भनौँ, अब सायद बाँकी हुनुहुन्न होला कोही पनि। र यो सँगसँगै जुन अहिले सरकारले 68 वर्षको जुन एउटा प्रावधान नीति जुन एउटा पास गर्नुभयो, यो विषयमा पनि 68 पुग्दै गरेका मान्छेहरू, 68 वर्ष पुरा गरिसकेका ज्येष्ठहरू पनि आएर भर्ने कामहरू भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि करिब करिब यो सामाजिक सुरक्षा विषयको नवीकरणको विषयमा मलाई लाग्छ सबैले नवीकरण गरिसक्नु भएको छ। यो निश्चय नै सरकारले यो लागू गर्ने भइसके पछाडि गाउँपालिकामा परिपत्र आएर गाउँपालिका मार्फत हामीलाई जानकारी प्राप्त भयो। त्यो भइसके पछाडि तपाईँको असार 2011 साल असार मसान्तसम्म जन्मेकाहरूको साउनमा नयाँ भर्ने कामहरू सुरु गर्यौँ। र त्यो सँगसँगै अब चाहिँ अरू थप नयाँहरू जो असार साउनमा उसको पुग्दैछ 68 वर्ष भने त्यस्ताहरू पनि अब आउने क्रम चाहिँ जारी नै छ। त्यसले गर्दाखेरि यो 68को चाहिँ अब उमेर पुग्दै जाने हो, त्यस पछाडि आएर भर्ने भएकोले गर्दाखेरि यो निरन्तर चलि नै रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। प्राय प्राय सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहनुहुने हाम्रा ज्येष्ठहरू, आदरणीय काका बुवा आमाहरू, उहाँहरूलाई थाहा छ वार्षिक रूपमा यो हामीले प्राप्त गरिसके पछाडि नवीकरण गर्ने चलन छ। त्यसले गर्दाखेरि यो विषयमा उहाँहरू मोटामोटी आफै जानकार हुनुहुन्छ र त्यो सँगसँगै हामीले पनि सूचना मार्फत र हामीले पनि अब निर्वाचित जनप्रतिनिधिहरूले चारैतिर जोसँग भेट हुँदै गर्दा ल तपाईँहरू चाँडो अब नवीकरण गर्नुहोस् है, छुट्नु नछुट्नु, छुट्नु भयो भने फेरि पाउनुहुन्न भन्ने खालको सूचनाहरू गरेर त्यसरी चाहिँ अब भराउने कामहरू गरिन्छ।
सुकुम्बासी, दलित सुकुम्बासी, अव्यवस्थित बसोबासीका लागि भूमि सम्बन्धी विभिन्न प्रक्रियाहरू सरकारले अगाडि बढाएको छ। फर्म भर्ने काम गरेकाहरूका लागि निशा वितरण गर्ने काम अहिले भइरहेको छ। यो सम्बन्धमा अब वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। अबको पालोमा पुनः गौरिगंज 1 का वडा अध्यक्ष कार्त्तिक लाल राजवंशी।
निश्चय नै यो भूमि सम्बन्धीको वास्तवमा यो धेरै लामो समयदेखिको समस्या रहिआएको अवस्था छ र गौरिगंज 1 नम्बर वार्डमा गाउँपालिकाकै 6वटा वार्ड मध्येको बढी सुकुम्बासीहरू, अव्यवस्थित बसोबास, भूमिहीनहरू भएको वार्डको रूपमा यसलाई चिन्न सकिन्छ। त्यसले गर्दाखेरि यो चैतको 30 गतेसम्म जुन एउटा फर्म भर्ने कामहरू भयो, पहिले 68 78 चैत 30 गतेसम्म फर्म भर्ने काम भयो र फर्म भरिसके पछाडि लगत्तै चुनाव आइसके पछाडि र हामीले पनि तपाईँको राजीनामा दिइसके पछाडि त्यो काम त्यत्तिकै ओझलमा पर्न गयो र अहिले आएर फेरि यो 79को चुनावमा वैशाख 30 गतेको चुनाव पछाडि फेरि दोस्रोपल्ट पनि निर्वाचित भएर आइसके पछाडि यो विषयमा गाउँपालिकाको अध्यक्ष फुलबती राजवंशी लगायत प्रशासक अधिकृत लगायत फोकल पर्सन वीरेन्द्र खड्का लगायत हाम्रा यो भूमि सुकुम्बासी आयोगको जिल्ला अध्यक्ष तिलक पाण्डेजी लगायत वडा अध्यक्ष साथीहरू, प्राविधिक साथीहरू, सचिवजीहरू सबैको साझा पहल कदमीले हामीले भदौ 30 गते गौरिगंज वार्ड नम्बर 6 मा अस्थायी निस्सा करिब करिब 800लाई अस्थायी निस्सा वितरण गर्ने कामको सुरुवात शुभारम्भ त्यो दिन गौरिगंज गाउँपालिकाले गरेको छ। जसमा तपाईँको 220 जना गौरिगंज वार्ड नम्बर 1 को निस्सा तयार भइसकेको छ। बाँड्ने काम हाम्रो सुरुवात गरेको छैनौँ हामीले। अब अझै हाम्रो करिब करिब 220 भइसके पछाडि अझै झन्डै 700 750 जति हाम्रो निसाहरू बन्न बाँकी छ। त्यो निरन्तर अहिले धमाधम कम्प्युटरमा प्रविष्टि गर्ने कामहरू भइरहेको छ। त्यसले गर्दा अब केही दिनमा जति सक्दो चाँडै हामी त्यो सबैको अस्थायी निस्सा प्रविष्टिको काम सकिसके पछाडि अस्थायी निस्सा निकालेर हामीले बाँड्ने काम अगाडि बढाउनेछौँ भन्ने पनि कुरा म तपाईँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। यो निश्चय नै निस्सा भन्ने कुरा एउटा प्रारम्भिक चरणको प्रमाणको रूपमा यसलाई बुझ्न सकिन्छ। यो निस्सा प्राप्त गर्ने बित्तिकै जग्गै पाइहालिन्छ भन्ने हुँदैन। यो विषयको सुकुम्बासीहरूको जुन एउटा विभिन्न प्रक्रिया चरणहरू जुन छ, यो चरणको चाहिँ एउटा शुभारम्भ, सुरुवात यानि कि पहिलो खुट्किला टेक्ने काम चाहिँ गरेको छ गौरिगंज गाउँपालिकाले। यो पहिलो खुट्किला टेकिसके पछाडि अब गन्तव्यको खुट्किलासम्म पुग्नको निमित्त तपाईँको अब यो यसको सूचनाहरू निकाल्ने, दाबी विरोधको सूचना निकाल्ने, त्यसमा दाबी विरोधहरू हुन्छ, त्यस पछाडि कसलाई हटाउनु पर्ने, कसलाई छान्नुपर्ने त्यो कुराहरू हुन्छ। त्यस पछाडि तपाईँको एउटा अमिनको टोली बन्छ। अब भर्नेले त भरेको छ, त्यो ग्राउन्डमा यथार्थमा उसको त्यो अनुसारको जग्गा छ कि छैन त्यो हेर्ने कामहरू हुन्छ। यानि कि यसको विभिन्न चरणहरू छ र सुरुको चरण पार गरिसकेर दिने जुन एउटा प्रमाणको रूपमा छ त्यही नै हो अस्थायी निस्सा।
त्यो पनि एउटा स्थानीय सरकारले दिएको एउटा बलियो आधार प्रमाण हो। त्यो कमसेकम नहुनुभन्दा त्यो सुरुवात भइसके पछाडि यसलाई चाहिँ शुभ सङ्केत राम्रै मान्नुपर्छ। अब यो हामीले बाँडिसके पछाडि निश्चय नै क्रमिक रूपमा यो चरणहरू अगाडि बढाउँदै उहाँहरूलाई चाहिँ धनी पूर्जा, अस्थायी धनी पूर्जासम्म पाउने खालको पहल कदमी वार्ड नम्बर 1 देखि 6 नम्बरसम्मको सम्पूर्ण वडा अध्यक्षज्यूहरू, गाउँपालिका अध्यक्ष र जिल्लाको पनि हाम्रो भूमि आयोगको अध्यक्ष तिलक पाण्डे जीले पनि उहाँलाई हामीले एकदम पोजिटिभली लिएर हामीले साथ सहयोग दिँदै हुन्छ। लगभग लगभग सबैको साझा पहल कदमी रह्यो भने निश्चय नै हामी उहाँहरूलाई अस्थायी धनी पूर्जा बाँड्न सक्छौँ भन्ने कुरा म तपाईँको मिडिया मार्फत राख्न चाहन्छु।
गौरिगंज गाउँपालिका वडा नम्बर 1 मा विकास निर्माणका गतिविधिहरू अगाडि बढाउन उपभोक्ता समितिहरू गठन गर्ने कामलाई वडाले प्राथमिकतामा राखेको छ। अहिले तत्काल खेलकुदको उपभोक्ता समिति गठन गरिएको छ र वडाले दशैं अगाडि विभिन्न खेलकुदको कार्यक्रम सम्पन्न गर्नेछ। यो विषयमा अब जानकारी गराउँदै हुन्छ वडा अध्यक्ष कार्त्तिक लाल राजवंशी।
उपभोक्ता समितिको सवालमा हामीले वास्तवमा यो अहिले बर्खा झरीको कारणले गर्दाखेरि हामीले उपभोक्ता समितिको कामहरू अगाडि बढाइरहेको अवस्था छैन। फेरि पनि हामीले वार्डबाट जुन विनियोजन गरेको हाम्रो बजेटहरू थियो, त्यो बजेटको शीर्षक मध्येबाट एउटा हामी युवा तथा खेलकुद भनेर हामीले थोरै 1 लाख बजेट विनियोजन गरेका थियौँ। त्यसको लागि हामीले सूचना निकालिसकेका छौँ। लगभग लगभग त्यो अब यही तपाईँको आउँदो बुधबार 4, आज 2 गते बुधबारका दिन त्यो समिति बन्दैछ र त्यो समिति बनिसके पछाडि त्यो खेलाउने काम चाहिँ दसैँ अगाडि नै गर्नुपर्छ भनेर हामीले उहाँ युवा साथीहरूलाई जानकारी गराएका छौँ। त्यसले गर्दाखेरि अब यो समिति 1-2 दिनमा निर्माण गरेर त्यो काम चाहिँ चाँडै नै अगाडि बन्छ भन्ने म त्यो कुरा जानकारी गराउन चाहन्छु। र त्यो
गौरिगंज गाउँपालिका वडा नम्बर 1 ले दशैं अगाडि नै वडाभित्र रहेका विभिन्न बाटाहरूमा बर्खामा परेका खाल्डा खुल्डी पुर्ने काम सम्पन्न हुने वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। खाल्डा खुल्डी पुरेपछि चाडबाडको समयमा आवत जावत गर्न वडावासीलाई सहज हुने वडाले अपेक्षा गरेको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कार्त्तिक लाल राजवंशी।
पहिले पनि हामी 74को चुनावमा निर्वाचित भएर आइसके पछाडि वार्षिक रूपमा चाडबाडको बेला गाडी आवत जावत सजिलोको निमित्त हाम्रो पाहुनाहरू हाम्रै यहाँबाट आवत जावत गर्नको निमित्त सुविधाको लागि कति ठाउँमा गाडी नपुग्ने अवस्था, त्यसमा गाडी पुग्नको लागि वार्षिक रूपमा नियमित हामीले खाल्टाखोरी पुर्याउँदै आइरहेको अवस्था हो। त्यसले गर्दा अब पनि त्यो कार्यलाई हामी दसैँभन्दा अगाडि हाम्रा खाल्टाखुल्टीहरू कहाँ कहाँ छन् त्यसको प्राविधिक इस्टिमेट बनाएर मैले सदस्य साथीहरूलाई अस्ति नै भनिसकेको छु, तपाईँहरूले प्राविधिकलाई लिएर यो वार्डको हरेक बाटाघाटाहरू अवलोकन गर्नुहोस्, कहाँ कसरी कति लाग्ला त्यो प्राविधिकले एउटा इस्टिमेट तयार गर्छ। त्यो इस्टिमेट तयार गरिसके पछाडि हामीले त्यस पछाडि त्यो अनुसारको हामीले काम चाहिँ चाडबाड दसैँको अगाडि नै हामीले यो खाल्टाखुल्टी पुर्ने काम हामी गर्नेछौँ भन्ने कुरा।
दशैं अगाडि गौरिगंज गाउँपालिका वडा नम्बर 1 का सडकका विभिन्न खाल्डाखुल्डीहरू पुर्ने काम, सडक मर्मतको काम सम्पन्न गर्ने विषयमा वडा अध्यक्षज्यूले गराउनु भएको यो जानकारीपछि कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। दक्षिण पश्चिम झापाको सबैभन्दा दक्षिणी पालिका गौरिगंज गाउँपालिकाका वडाहरूमा के भइरहेको छ? भौतिक पूर्वाधारदेखि क्षमता विकाससम्मका योजना र तिनको प्रभावकारिता कस्तो छ? वडाका जनप्रतिनिधिदेखि उपभोक्ता समिति हुँदै वडावासीसम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरिगंज गाउँपालिकाका वडाहरूको गतिविधि सुन्नका लागि वडा नम्बर 1 हरेक महिनाको 2 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 3 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 2 हरेक महिनाको 4 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 5 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 3 हरेक महिनाको 6 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 7 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 4 हरेक महिनाको 8 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 9 गते बिहान 9:30 देखि 10 बजेसम्म। वडा नम्बर 5 हरेक महिनाको 10 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 11 गते बिहान 9:30 देखि 10 बजेसम्म र वडा नम्बर 6 हरेक महिनाको 15 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 16 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा अझ धेरै जानकारीका साथ प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा हेर्न तथा सुन्नका लागि फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज, त्यसै गरी यूट्यूब च्यानल टिभी प्लस नेपाल। छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिमा। वडा अध्यक्ष कार्त्तिक लाल राजवंशीले यसपालिको कार्यक्रममा वडाका विभिन्न गतिविधिको बारेमा जानकारी गराइरहनु भएको छ। चाडपर्वहरू नजिकिँदा छन्, यसै कुरालाई मध्यनजर गरी आवश्यक कतिपय विकास निर्माणका कामहरूलाई वडाले तीव्रता दिएको अवस्था छ। वडाभित्रका सडक बत्तीहरू मर्मत गर्ने काम दशैं अगाडि नै सम्पन्न गर्ने गरी अहिले काम भइरहेको, अनुगमनको काम कहाँ कहाँ बनाउनु पर्ने हो त्यसलाई पत्ता लगाउने काम पनि भइरहेको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः गौरिगंज 1 का वडा अध्यक्ष कार्त्तिक लाल राजवंशी।
भनिराखेकै अवस्था छ। आजै मात्रै पनि बिहान एकजना दाइले फोन गर्नुभएको थियो मलाई, के छ यो कहिले हुन्छ भनेर। यसमा चाहिँ अलिकति यो निर्वाचन पश्चात तपाईँको गाउँसभामै लागिरहनु पर्ने भयो। गाउँसभा सकिए पछाडि तपाईँको साउनभरिमा चेक नचल्ने खालको अवस्था रह्यो र यो भदौ लागिसके पछाडि विभिन्न कुराहरूले गर्दा केही थोरै समय ढिला हुन गएको छ। फेरि पनि यो हरेक ठाउँको टोल टोल बस्ती बस्तीमा रहेको सडक बत्तीहरू, सोलर बत्तीहरू जुन छ कुन्जीबारीमा, यो हामी यसलाई पनि दसैँ अगाडि नै लगभग लगभग वर्ष दिनभरि मर्मत गर्नको लागि हामीले विद्युतकै कर्मचारी एकजना मित्रलाई हामीले समथिङ के ताजपुरिया एकजनालाई हामीले जिम्मा दिइसकेका छौँ र त्यसको लागि अब सचिवजीलाई पनि मैले निर्देशन गरिसकेको छु, हामीले निर्णय पनि गरिसकेका छौँ। सचिवजीलाई पनि मैले भनिसकेको छु, तपाईँले गाउँपालिकाबाट पेस्की रकम निकालेर यो खरिद प्रक्रिया के छ त्यो अनुसारको खरिद प्रक्रिया अगाडि बढाएर सामग्री उपलब्ध गराउँ। हामीले यो चाडबाडको अगाडि नै हामीले त्यो सडक बत्ती मर्मतको कामलाई सम्पन्न गर्नुपर्छ भन्ने कुरा गरेका छु र तपाईँकै मिडिया मार्फत म सम्पूर्णलाई जानकारी गराउन चाहन्छु, दसैँभन्दा अगाडि नै हामीले यो सडक बत्ती सबै टोल टोलमा नयाँ विस्तारको काम चाहिँ हामी गर्न सक्दैनौँ तत्काल, त्यसको लागि बजेट पनि विनियोजन गरेका छैनौँ र पुरानो बिग्रेको नबल्ने खालको कहीँ कतै रहेको छ भने सबै ठाउँमा सबै टोलमा त्यसलाई हामी दसैँभन्दा अगाडि नै हामी चाडबाडको अगाडि नै हामीले मर्मत गर्ने कामलाई सम्पन्न गर्छौँ।
गौरिगंज गाउँपालिका वडा नम्बर 1 ले यसपालिको बजेटमा कृषिलाई एकदमै प्राथमिकतामा राखेको छ। वडाभित्र कृषि मोटर प्रयोग गर्ने सम्पूर्ण किसानहरूको मोटरको बिल वडाले यसपालि तिरिदिने कार्यक्रम निर्धारण गरेको छ। जस अन्तर्गत अहिले मोटर प्रयोग गर्ने किसानहरूको बिल सङ्कलनको काम भइरहेको छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष कार्त्तिक लाल राजवंशी।
वडाको बजेटहरू करिब करिब हामीले यसपालि त्यति ठुलो योजना पनि बनेको छैन, बजेट थोरै थियो, 45 लाखमा हामीले एक वर्षको लागि त सिँचाइ मिटरहरूलाई, कृषकको सिँचाइ मिटरको लागि एक वर्षको लागि हामीले निःशुल्क गरिदिएका छौँ। त्यसको हामीले बजेट विनियोजन गरेका छौँ वार्डबाट त्यो उहाँहरूको सिँचाइबाट निक्लेको विद्युतको महसुल छ त्यो हामीले तिर्ने हो। त्यसको लागि हामीले पटक पटक वार्डबाट सूचनाहरू निकालिरहेको अवस्था छ कि तपाईँहरूले सिँचाइ मिटरको बिल चाहिँ कमसेकम यहाँ ल्याएर दर्ता गरिदिनुहोस्। हाम्रो टोटल जसरी दुईटा अफिसले हेर्छ यहाँ, गौरिगंज 1 नम्बरमा जसरी बनियानी पश्चिम तपाईँको गौराधर अफिसले गौराधरकोले हेर्छ भने बनियानी पूर्व तपाईँको साबीको 5वटा वार्डलाई दमकले हेर्छ। त्यसले गर्दा दमक विद्युत प्राधिकरणमा कति छ टोटल हाम्रो विद्युत के अरे सिँचाइ मोटर भएका हाम्रा किसान दाजुभाइहरू र त्यसरी नै गौराधरमा कति छन् त्यसको यकिन डाटा, त्यसको रियालिटी डाटा कति छ टोटल, त्यो सबै हामीले उपलब्ध गरिसके पछाडि त्यो अनुसारको उहाँहरूको हामीले उहाँहरूकै त्यो मिटर के अरे उसको नाममा हामीले त्यो विद्युत प्राधिकरणमा हामीले पैसा जम्मा गरिदिने हो एकमुष्ट। पहिले चाहिँ हामीले मासिक रूपमा तिर्नुपर्छ भनेर यो खालको सोच बनाएका थियौँ, तर त्यो असम्भव हुने रहेछ, सम्भव नहुने रहेछ। किनकि हामीले सूचना निकालिसके पश्चात पनि साथीहरूले समयमा बिल नल्याइदिने, समयमा बिल नल्याएपछि त्यसको जरिवाना आउँछ। हामीले त तिर्ने त विद्युतको महसुल मात्रै हो, सिँचाइको विद्युतको महसुल तिर्ने हो। अब ढिलो ल्याएर उहाँहरूकै कारणले ढिलो ल्याइसके पछाडि त्यो ढिलो ल्याएको त्यसको जरिवाना त हामी तिर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि करिब करिब हामी अब सल्लाह गरिसकेका छौँ वार्डमा कि जति हुन्छ हाम्रा विद्युत सिँचाइ मोटर राख्ने कृषक दाजुभाइ साथीहरू उहाँहरूको एकमुष्ट हामी कति कति पैसा जम्मा गर्छौँ उहाँहरूको खातामा हामी जम्मा गरिदिन्छौँ र त्यसैबाट काटिएर पैसा जान्छ। त्यो काम लगभग लगभग बढिसकेको अवस्था छ। अझै कतिपय साथीहरूले, धेरै साथीहरूले त ल्याइसक्नुभयो होइन, विद्युतको बिलहरू ल्याएर हामीलाई जम्मा गर्नुभएको छ, हामीले त्यो फाइलिङ गर्दैछौँ। अझै कतिपय साथीहरू छुट्नु भएको छ भने उहाँ साथीहरूलाई पनि तपाईँकै मिडिया मार्फत म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि कृपया आफ्नो विद्युतको रसिद लिएर यहाँ आएर दर्ता गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु र चाँडोभन्दा चाँडो दर्ता गरिदिनुहोस् र हामीलाई सहयोग गरिदिनुहोस्। त्यति गरिदिनु भने हामीले वर्ष उहाँहरूको चाँडै नै उहाँहरूकै खातामा हामीले पैसा जम्मा गरिदिने काम गर्छौँ र त्यस पछाडि उहाँको त्यहीबाट मासिक रूपमा त्यही पैसाबाट कट्दै जाने कुरा आउँछ। यो कुरा पनि तपाईँको मिडिया मार्फत म जानकारी गराउन चाहन्छु। र अब यो दसैँको अगाडि त अब सम्भव हुँदैन, दसैँ लगत्तै हामीले लगभग लगभग अब उपभोक्ता समितिको सूचना निकाल्ने र उपभोक्ता समितिहरू बनाउने कामहरू हामी अब अलिकति तीव्र गतिमा अगाडि बढाउनेछौँ। त्यो कुरा पनि म जानकारी गराउन चाहन्छु।
आदरणीय श्रोतावृन्द, कार्यक्रम गौरिगंज गाउँपालिका वडा नम्बर 1 गतिविधिको अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले अहिले कोरोना, डेङ्गु जस्ता रोगको संक्रमण रहेकाले त्यसबाट बच्न सचेतना अपनाउन वडावासीमा आग्रह गर्दै आउँदा चाडहरू दशैं, तिहार, छठ पर्वको अवसरमा शुभकामना समेत प्रकट गर्नुभएको छ। अबको पालोमा पुनः गौरिगंज 1 का वडा अध्यक्ष कार्त्तिक लाल राजवंशी।
कोरोना र डेङ्गु अहिले एक खालको बढ्दै गइरहेकै अवस्था छ। कोरोनाले त लगभग लगभग अब विश्वमै एक खालको जुन तहस नहस गरेको छ, त्यो कारणले गर्दाखेरि हरेक नागरिकहरू सचेत भएका छन्। आफू त्यसबाट बच्नको निमित्त के गर्नुपर्छ, घरेलु औषधिहरू के के गर्नुपर्छ, सरसफाइ गरेर बस्नुपर्ने हुन्छ होइन, खाना खाँदा साबुन पानीले मजाले धुनुपर्छ, भिडभाडमा कसरी जोगिनुपर्छ, मास्कको प्रयोग गर्नुपर्छ, सेनिटाइजरको प्रयोग गर्नुपर्छ, यावत कुराहरू करिब करिब अब सबैको मानसपटलमा सबैले जानिसकेको कुराहरू हो। फेरि पनि उहाँहरू बिचमा कमसेकम यो नर्मल भइसके पछाडि त्यो कुराहरू फेरि पनि एक खालको बिर्सिँदै गइरहेको अवस्था छ र पनि अहिले फेरि कता कता बढिरहेकै अवस्था छ यो कोरोना। अब कोरोना सँगसँगै डेङ्गु पनि तत्कालीन अवस्थामा अहिले उस्तै तीव्र गतिमा बढ्दै गरेको अवस्था छ। त्यसले गर्दा तपाईँकै लोकप्रिय मिडिया मार्फत म सम्पूर्ण वडावासीलाई विनम्रतापूर्वक आग्रह के गर्न चाहन्छु भने सबभन्दा पहिले आफू स्वस्थ रहनको लागि त्यसको विधिहरू आफूले त्यसको विधिहरू उपयोग गर्नुहोस् होइन, सचेत रहनुहोस्। कमसेकम हरेक नेपालीको जुन एउटा आर्थिक अवस्थामा कमजोर हुने एउटा स्वास्थ्य पनि हो, किनकि प्रत्येक नागरिकको आय स्रोतबाट अधिकतम रकम स्वास्थ्यमै खर्चिएर जान्छ, खर्च गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि स्वास्थ्य हामी रह्यौँ भने हाम्रो शरीर स्वस्थ रह्यो भने, मानसिक स्वास्थ्य रह्यो भने हामीले गरेको काम पनि स्वस्थ र राम्रो भएर जान्छ। त्यसले गर्दाखेरि अब यो चाडबाडको मुखमा आउँदै गर्दाखेरि सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण गाउँपालिकाका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सचेत रहनको लागि तपाईँहरूलाई म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र त्यो सँगसँगै आउँदै गरेको महान चाड विजयादशमी, त्यसै गरी तिहार, त्यसै गरी तपाईँको छैठ पर्व, त्यसै गरी हरिवर्धन एकादशीको सम्पूर्णलाई, सम्पूर्ण वडावासी गाउँपालिकावासीलाई र देश विदेशमा छरिएर रहनुहुने मसँग चित परिचित सम्पूर्ण साथीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
गौरिगंज गाउँपालिका वडा नम्बर 1 का पछिल्ला गतिविधिको बारेमा वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।